आज चाहिँ छुट्टीको दिन परेछ। छुट्टीको दिनमा चाहिँ आज एक दुईजना नेपाली दाजुभाइहरूसित चाहिँ केही कुरा गर्नेछु म। अब हेरौँ उहाँहरूले के पो भन्नुहुन्छ। अनि हेरौँ यहाँको मलेसियाको वातावरण कस्तो कस्तो छ, अनि लाइफस्टाइल कस्तो छ, अनि के काम गर्नुहुन्छ, अनि
अरे कहना क्या चाहते हो?
स्यालेरीहरू अग्रम अग्रम कति आउँछ, अनि सोध्छु म। अनि के के भन्नुहुन्छ ल एकछिनपछि है। तपाईँ घर चाहिँ कहाँ?
मेरो त पूर्व हो।
घर काम चाहिँ कहाँ गर्नुहुन्छ?
हाम्रो आइपिसी मलमा हो।
काम चाहिँ के गर्नुहुन्छ भनेको?
काम त हाम्रो होटल लाइन हो।
होटल लाइन हो। काम कस्तो छ अनि मलेसिया कस्तो छ कामसम्म यताउता सबै स्यालेरीहरू राम्रो आउँछ होला नि?
ठिक ठिकै हो।
हो। अनि अरू सुनाउनु, अनि स्यालेरी कति आउँछ नेपाली?
नेपाली त्यही 50,000को हाराहारीमा।
पैसा ही पैसा होगा।
50,000 आउँछ?
हजुर, त्यति हो, स्योर हो।
स्योर? अनि 50,000 आउँछ। अनि खानासाना अनि बस्नलाई अनि आफ्नै हो कि रेस्टुरेन्टले दिन्छ नि?
रेस्टुरेन्टबाट बसले नै दिन्छ।
बात तो सही है, दौड़ना तो पड़ता है।
बस्नलाई रेस्टुरेन्ट, खानालाई
खाना पनि रेस्टुरेन्टमै हुन्छ।
अनि कति कति चाहिँ बचाउनुहुन्छ तपाईँले?
अब भनिहालेँ नि मैले त, त्यही हो 50,000सम्म।
50,000 चोखो बच्छ?
चोखो त्यति चाहिँ बच्छ।
एक्ज्याक्ट स्यालेरी चाहिँ कति आउँछ भनेको?
एक्ज्याक्ट त्यही हो 60सम्म।
झूठ बोलो, बार बार झूठ बोलो।
ए 60,000 स्यालेरी 50,000 बच्छ भनेपछि स्यालेरी खुस त हुनुहुन्छ नि होइन?
यति खुस त
अनि आज घुमेर चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। एकदम आजको दिन रमाइलो बित्यो।
यहाँ चाहिँ राम्रो ठाउँ रहेछ होइन?
एकदम आनन्दको ठाउँ होइन, सुनसान, यसो रमाइलो गर्न चाहिँ मजा आउने ठाउँ रहेछ यहाँ।
अनि यहाँ गर्लफ्रेन्ड लिएर आउने विचार छ कसो?
गर्लफ्रेन्ड नेक्स्ट टाइम आयो भने चाहिँ ल्याएर आउनुपर्छ नै यहाँनिर।
गर्लफ्रेन्ड चाहिँ छ कहाँ भन्ने कुरा हो क्या?
मेरो त छ नि, उता हाम्रै नेपालको एउटा गर्लफ्रेन्ड छ यहाँ मलेसियामै, उहाँलाई ल्याएर आउने हो कि यहाँनिर।
कहाँ? नेपालमा? अनि त्यो कहाँ बस्छ ऊ चाहिँ कुन ठाउँमा बस्छ?
उतै के भन्छ यो तेरिका, यो त ठाउँको नामै भएन।
भन्नु न भन्नु, कहाँ कुन ठाउँ हो?
उता दामनसारातिर क्या।
अब त्यता पो बस्छ।
हाम्रो लगभग सँगै
अर्कोचोटि आउँदाखेरि अर्को चाहिँ गर्लफ्रेन्ड आउँदाखेरि चाहिँ मलाई पनि बोलाउनु, म पनि आउँछु।
हाम्रो ए भइहाल्छ नि, छ दाइको पनि छ।
मेरो छैन, मेरो त बुढी छ हौ, मेरो त बाल बच्चावाला मान्छे, अनि फ्यामिली हेर्नुपर्छ।
ए यसो यसो
अनि गर्लफ्रेन्ड हिँडाल्ने त टाइमै छैन।
यसो के अरे मलेसियातिर अब बुढी घरतिर होइन, अब हामी भनेको यसो परदेश ठाउँमा यसो हल्का यसो तिर्सना मेट्ने के
तिर्सना मेट्नु त मेट्ने हो कि, तर त्यसरी मेट्ने हो भने त घरै बिर्स्योस्, फ्यामिली बिर्स्योस् है, यसरी मेट्ने।
होइन, मनमा राख्नुपर्छ यो कुराहरू सबै। यसो बसिन्जेल समय सम्मले यसो रमाइलो गर्नलाई अलिकति टाइम पास भनौँ न।
टाइम पास चाहिँ गर्ने, हल्का गर्लफ्रेन्ड चाहिँ बनाउनु पर्छ तपाईँको।
बनाउनु पर्छ नि, बनाएन भने त यो यसो घुम्न, यसो पार्क हुँदी घुम्नलाई रमाइलो नै हुँदैन नि त।
हो र ल।
एक्लै घुम्नलाई त यसो रमाइलो नै हुँदैन के।
ल मतलब घुम्नलाई, पार्कमा घुम्नलाई गर्लफ्रेन्ड चाहिँ चाहिने रहेछ भन्ने यहाँ आएर चाहिँ म अनुभव चाहिँ भयो।
एकदम अनुभव त भइहाल्छ नै, हेर्नु त ठाउँहरू कस्तो छ।
ल अर्कोचोटि आउँदा चाहिँ अवश्य पनि है गर्लफ्रेन्डको, तपाईँ गर्लफ्रेन्ड छ भन्नुहुन्छ, अब पक्कै पनि उसले यहाँ घुम्न आउने मन्जुर गरोस् है, घुम्न लिएर आउनु होला, मलाई पनि बोलाउनु होला है।
ए हुन्छ हुन्छ।
म चाहिँ फोटोहरू भिडियोहरू खिचिदिउँला नि।
ए भइ त्यो फेरि यो सामाजिक सञ्जाल हुन्छ चाहिँ नहालौँ है, किनभने अब यो परदेश ठाउँमा उता बुढीहरूले देख्यो भने अलिक अप्ठ्यारो हुन्छ क्या, हाम्रो घरबार यसो बिग्रिने चान्सेस धेरै हुन्छ।
होइन, हामी त जोस रमाइलोको लागि बनाएको भनौँ न।
अब त्यो त
यहाँ आएर गर्लफ्रेन्ड चाहिने रहेछ जस्तो महसुस चाहिँ भयो, त्यो कुरा त्यही हो।
एकदम त्यही हो।
तर गर्लफ्रेन्ड त वास्तवमा छ कि छैन मलाई चाहिँ थाहा छैन है।
छ नि हाम्रो त यसो हामी धेरै भयो क्या, म आएको यहाँनिर 5 साल 6 साल भइसक्यो। यसो बहिनीहरू त हल्का यसो गर्लफ्रेन्ड त बनाउनु पर्छ नि त।
आपै सिङ्गल भन्ने त मै मात्रै हो कि, एक्लै हो एक्लै। ल तपाईँलाई धेरै धेरै धन्यवाद है, राम्रो राम्रो मिठो मिठो कुरा गर्यो है।
ल ल, हजुर, हुन्छ हुन्छ।
ल धन्यवाद है।